अब यस्तो भयो भाइ बहिनी, तिमीले यहाँ के बुझ्नु पर्यो भन्दा पी टाइप होस् कि एन टाइप होस्, हिजो मैले पी टाइप र एन टाइपको केसमा सिकाएँ तिमीहरूलाई, पी टाइप होस् कि एन टाइप होस्, both P type and N type are electrically neutral. Both P type and N type त एक्चुअली के छन्, P type and N type are electrically neutral, are electrically neutral. किन थाहा छ नि, मैले भने नि भाइ बहिनी, are electrically neutral. N type हुन् कि पी टाइप त इलेक्ट्रिकल्ली न्युट्रल छन्। किन न्युट्रल छन् भन्नेदेखि यस्तो हुने भयो क्या भाइ बहिनीहरू, एन टाइप र पी टाइप इलेक्ट्रिकल्ली न्युट्रल हुनुको रिजन, ल इलेक्ट्रिकल्ली न्युट्रल हुनुको रिजन के हुन्छ भन्दा भाइ बहिनीहरू यस्तो छ। जब मैले हिजो सिकाएको थिएँ तिमीलाई पी टाइप र एन टाइपमा, यो ल पी टाइप होस् कि एन टाइप होस् के पी टाइप, अब त्यहाँ के हुन्छ भन्दा डोपिङ गरे पनि total number of electron र टोटल नम्बर अफ प्रोटोन के हुन्छ भन्दा ल अब यसमा के हुन्छ भन्दा number of electron equals to number of proton बराबर हुन्छन्। बराबर हुन्छन् भनेपछि अब यसरी बुझ्ने कि पी टाइप जब एज ए डोपेन्टले पनि त जस्तै ट्राइभ्यालेन्ट राखे कि पेन्टाभ्यालेन्ट राखे, एज अ होलमा त्यो सेमी कन्डक्टर डिभाइसमा उनी इलेक्ट्रोन र प्रोटोनको नम्बर बराबर छ भन्ने कुरामा त तिमीहरूलाई अब कन्फ्युजन छैन, मैले हिजो भनिसकेँ। अब यस्तो भयो भाइ बहिनीहरू, यहाँनिर पी टाइप, अनि यो थोरै यसरी बुझ्ने कि मैले हिजो के सिकाएँ भन्दा in P type, in intrinsic semiconductor, in intrinsic semiconductor, intrinsic सेमिकन्डक्टरको केसमा कहिलेकाहीँ यो फर्मी इनर्जी कता पर्छ भनेर सोधिदिन्छ के। इन इन्ट्रिन्सिक सेमिकन्डक्टरमा सुन न भाइ बहिनीहरू, इन्ट्रिन्सिक सेमिकन्डक्टरमा यसरी बुझ त, यो इन्ट्रिन्सिक सेमिकन्डक्टर छ भने यो ब्यालेन्स ब्यान्ड है भाइ बहिनीहरू, balance band my dear students, यो चाहिँ कुन ब्यान्ड हो रे भाइ बहिनी, यो कुन ब्यान्ड? यो कन्डक्सन ब्यान्ड, ब्यालेन्स ब्यान्ड र कन्डक्सन ब्यान्ड छ नि, ब्यालेन्स ब्यान्ड र कन्डक्सन ब्यान्डमा सुन है। अनि इन्ट्रिन्सिकमा ब्यालेन्स ब्यान्डमा हुने होलको नम्बरसँग कन्डक्सन एउटै यस्तो हुन्छ नि, यहाँ त होल ब्यालेन्स ब्यान्डमा होल छन्, यी ब्यालेन्स ब्यान्डमा यस्ता होल भए, मैले यस्ता होल देखाएँ यहाँनिर, ब्यालेन्स ब्यान्डमा होल, जतिवटा ब्यालेन्स ब्यान्डमा होल छन् तिनी होल के हुन्छन् त इलेक्ट्रोन कन्डक्सन ब्यान्डमा जाँदा यिनीहरूले छोडेका इलेक्ट्रोन भए, भनेपछि यिनीहरूले इलेक्ट्रोन माथि जाँदा यहाँ होल छोड्यो। अब सुन न, यसको केसमा अब यसरी बुझ्ने के, फर्मी इनर्जी कता लाई गर्छ भनेपछि इन चार्ज डेन्सिटी भन्ने पोइन्ट दाइ कता पर्छ भनेपछि यसरी बुझ त, यहाँ यसरी बुझ्ने के, centre of gravity of hole र centre of gravity of electron, यसरी बुझ त। इलेक्ट्रोनको सेन्टर अफ ग्राभिटी मतलब यहाँको चार्जको कन्सन्ट्रेसन र यो इन्ट्रिन्सिकमा number of electron equals to number of hole, number of electron केमा in conduction band equals to number of hole in valence band. Valence ब्यान्डमा हुने यसै बुझ त, कन्डक्सन ब्यान्डमा हुने इलेक्ट्रोनको नम्बर र ब्यालेन्स ब्यान्डमा हुने होलको नम्बर सेम छ कि छैन यो त बुझौ नि। Number of electrons in valence band, number of electrons in conduction band equals to number of holes in valence band. यसमा कसैलाई पनि डाउट छैन। अब डाउट छैन भने के बुझ भन्दा त्यसै फर्मी इनर्जी कता लाई गर्ने भयो भन्दा फर्मी इनर्जी भन्छ कि चार्ज डेन्सिटी इनर्जी कता लाई गर्छ भने Fermi energy lies at the mid point. किन भन्दा यस्तो भयो क्या, चार्जको कन्सन्ट्रेसन कुनमा बढी भन्दाखेरि त होल अथवा इलेक्ट्रोनको जुनको कन्सन्ट्रेसन पनि कहाँ पर्यो त हेर त, इलेक्ट्रोनको कन्सन्ट्रेसन त होलको जति कन्सन्ट्रेसन ब्यालेन्स ब्यान्डमा अनि कन्डक्सन ब्यान्डमा इलेक्ट्रोनको त्यति नै कन्सन्ट्रेसन छ भने त फर्मी इनर्जी कहाँ लाई गर्छ भनेको चार्जको कन्सन्ट्रेसन दुईटी पाउने प्रोभाबिलिटी सेम भनेपछि Fermi energy lies at the mid point, at the mid point of conduction band and CBN, भाइ बहिनीहरू CBN VB। यो पोइन्ट फर्मी इनर्जी कहाँ लाई गर्छ भन्ने एउटा यो जान है, lie at the mid point of अनि हिजो त एनई ग्रेटर देन एनएच गरेको होइन, हिजोको आजै खाइदिन्छौ नि मलाई, हो यही त रिस उठ्छ नि। मैले इन्ट्रिन्जिकमा के भनेको थिएँ? इन्ट्रिन्जिकमा भनेको प्योर सेमिकन्डक्टरमा भ्यालेन्स ब्यान्डमा जति होल छन् कन्डक्सन ब्यान्डमा त्यति नै इलेक्ट्रोन छन् भनेको होइन। इन्ट्रिन्जिकमा, मैले एक्सट्रिन्जिकमा पो त्यो कुरा थियो त है। मिडमा यो भए। अब त्यसमा यति भइसकेपछि फर्मी इनर्जी त सिम्पली यसरी बुझ न, चार्जको कन्सन्ट्रेसन जता कतातिर बढी छ भन्दा होलको कन्सन्ट्रेसन होस् कि इलेक्ट्रोनको कन्सन्ट्रेसन बराबर हुँदाखेरि दुईटै प्रोभाबिलिटी के जिरो क्याल्भिनमा चार्ज पाउने प्रोभाबिलिटी कुन कता हुन्छ भनिदिन्छ क्या त्यसलाई। अब इन्ट्रिन्जिक सर, अनि इन्ट्रिन्जिक नेगेटिभ भन्नुभएको होइन, पढेर आउने गर है। इन्ट्रिन्जिक भनेको मैले नेगेटिभ, इन्ट्रिन्जिक भनेको प्योर सेमिकन्डक्टर भनेको। अब एक्सट्रिन्जिकमा हेरौँ है त, एक्सट्रिन्जिकमा इन एक्सट्रिन्जिक सेमिकन्डक्टरमा, इन एक्सट्रिन्जिक सेमिकन्डक्टरमा है, एक्सट्रिन्जिक सेमिकन्डक्टर, एक्सट्रिन्जिक सेमिकन्डक्टरको पनि पी टाइप र एन टाइप भयो होइन। अब यसको पी टाइप र एन टाइपमा फेरि यसमा बुझ त, एन टाइप र पी टाइपमा फर्मी इनर्जी कता लाइ गर्छ यो बुझ्ने के, कता लाइ गर्छ भन्ने टर्ममा यो जान्नुपर्छ। एन टाइप कति सजिलो के, फेरि साह्रै सजिलो छ नि भयो भने यही बिगारिदिन्छौ नि कहिलेकाहीँ तिमीहरूले। अब यस्तो भइदियो। अब यहाँबाट कुरा के आयो भन्दा यसरी बुझ्ने कि अब यसमा यहाँनिर के आउने भयो भन्दा भाइ बहिनीहरू यस्तो भयो। पहिला एन टाइपको केसमा एके पनि तगडा निस्किएको छ होइन। ल अब हेर है त, यो एन टाइपमा हामी कुरा गरौँ। पहिला एन टाइपमा कुरा गरौँ त भाइ पनि एन टाइपमा तिमीहरूले नै भन न, यो ब्यालेन्स ब्यान्ड भयो, यो ब्यालेन्स ब्यान्ड भयो, अनि यो कन्डक्सन ब्यान्ड भयो। ब्यालेन्स ब्यान्ड र कन्डक्सन ब्यान्ड भइसकेपछि सुन न, तिमीले एन टाइपमा, यो एन टाइपमा मैले हिजो सिकाएको थिएँ नि, बिर्सा छैनौ नि। एन टाइपमा नम्बर अफ इलेक्ट्रोन के हुन्छ अरे भाइ बहिनीहरू भन त? यस कृष्ण कुर्मी तगडा निस्किएको छ। एन टाइपमा सुन न, एन टाइपमा नम्बर अफ इलेक्ट्रोन्स धेरै हुन्छ होइन भाइ बहिनीहरू? Number of electrons is greater than number of hole. Number of electrons is greater than number of holes. Number of electron in केमा? यो त अब इलेक्ट्रोनको नम्बर बाँधिएर गएका जुन कन्डक्सन ब्यान्ड, अनि होलको नम्बर इन ब्यालेन्स ब्यान्ड। त्यही भएर त मेजोरिटी चार्ज क्यारियरहरू इलेक्ट्रोन भनेको थिएँ नि। अब त्यसको यस्तो भइदियो भाइ पनि, हिजो मैले सिकाएको थिएँ तिमीलाई याद छ? यहाँ मान चारवटा होल भयो अरे, यहाँ चारवटा होल भएको मिनिङ तिमीहरूले के बुझ्छौ? ती चारवटा होल हुनुको मिनिङ त, चारवटा होल हुनुको मिनिङ यहाँबाट यो इलेक्ट्रोन यसमा यहाँ जम्प भयो, यसले डिफिसियन्सी यो इलेक्ट्रोन, अनि यो त कोभ्यालेन्ट बोन्ड ब्रेक भएर भाइ बहिनीहरू यो के गर्दा यो कसरी डेभलप भएको रे, यो यी कसरी डेभलप भएको रे भाइ बहिनीहरू? हो अब यस बाबु ठिक हो तिमीले भनेको है, गुड। ल सन्दीपले ठिक सोचौ। अब ल अब यसमा हेर है त, अब यसरी बुझ्ने के, यी चाहिँ कोभ्यालेन्ट बोन्ड अनि डोप्यान्टले प्रोभाइड गरेका भनेको थिएँ नि मैले, सम्झिरहेको छौ? त्यो डोप्यान्टले प्रोभाइड गरेका यी चाहिँ केले गर्दा, यी पहेँला होल अर्कै कलर ल्याउँ क्या ल, डोप्यान्टले प्रोभाइड गरेका यी निला इलेक्ट्रोनहरू केले प्रोभाइड गरेका भाइ बहिनीहरू? यी निला इलेक्ट्रोनहरू केले प्रोभाइड गरेका भए? निला इलेक्ट्रोनहरू, निला इलेक्ट्रोन केले प्रोभाइड गरेका यति भन त। निला इलेक्ट्रोन, निला इलेक्ट्रोनहरू डोप्यान्टले, प्रत्येक डोप्यान्टले। अनि यी राता इलेक्ट्रोन केले गर्दा? कोभ्यालेन्ट बोन्ड ब्रेक हुनाले। याद छ नि मैले हिजो भनेको छु नि मजाले। अब त्यसो हो भने त फर्मी इनर्जी चार्ज कन्सन्ट्रेसन कता बढी देख्यौ ल भन त? चार्ज कन्सन्ट्रेसन भनेको यो मोबाइल चार्ज क्यारियरको कन्सन्ट्रेसन के? कन्सन्ट्रेसन के भयो त? इलेक्ट्रोनको कन्सन्ट्रेसन बढी छ कि होलको कन्सन्ट्रेसन? इलेक्ट्रोनको कन्सन्ट्रेसन। त्यसबाट Fermi energy shifts towards the conduction band भन है। यतातिर फर्मी इनर्जी कतातिर चार्ज पाउने प्रोभाबिलिटी भनेपछि यसलाई भन्छ फर्मी इनर्जी यो जुन देखाएँ नि मैले, फर्मी इनर्जी कता सिफ्ट हुन्छ भन्छ भाइ, यो जान्नुपर्छ है। त्यसमा यसमा यो हुनाले फर्मी इनर्जी सिफ्ट टुवार्ड, भाइ बहिनीहरू भन न, तिमीहरूले भन्ने हो क्या तगडा भाउ। अब Fermi energy shift towards भन त केटाकेटी हो, Fermi energy shifts towards the conduction band है भाइ बहिनी, towards the conduction band. Fermi energy shifts towards the conduction band है। हो, अब यतै भन्ने बाबु जुनको कन्सन्ट्रेसन अब यो भयो। त्यसपछि पी टाइपमा कुरा गरौँ न भाइ बहिनीहरू। पी टाइपमा ल फिगर पनि बनाऊ पहिला। पी टाइपमा यो त एन टाइपको कुरा थियो, अनि पी टाइपमा my dear students एकदम तगडा भौ त भक्का भक, अघि मैले जीवनले 48 हान्दिएँ भन्दै थियो हिजो। ल अरू पनि त्यस्तै त्यस्तै सुनाउ त मलाई बेला बेलामा। पी टाइपमा है, पी टाइपमा अब के हुन्छ सुन नि त भाइ बहिनीहरू, यो पी टाइपको केसमा गफ गरौँ त। पी टाइपमा यो ब्यालेन्स ब्यान्ड अनि भाइ बहिनी ब्यालेन्स ब्यान्ड, अर्को यो कन्डक्सन ब्यान्ड। ब्यालेन्स ब्यान्ड र कन्डक्सन ब्यान्डको केसमा कुरा गर्दा कन्डक्सन ब्यान्ड है, ब्यालेन्स ब्यान्ड र कन्डक्सन ब्यान्डमा अब सुन है त, पी टाइपमा भाइ बहिनीहरू यी सेता होल केले गर्दा, यी सेता होल चाहिँ कोभालेन्ट बोन्ड ब्रेक भए, कोभालेन्ट बोन्ड ब्रेक भइसकेपछि यसका इलेक्ट्रोनहरू यता जम्प गरे होइन, फ्री भयो नि त, यसरी जम्प गरे, फर्बिडन इनर्जी ग्याप क्रस गरेर इलेक्ट्रोन। अनि सुन न भाइ बहिनीहरू, पी टाइपमा डोप्यान्टले के प्रोभाइड गर्छ अरे? डोप्यान्टले भाइ बहिनी कति इजी छ के, डोप्यान्टले होल, होल भनेको डिफिसियन्सी क्रिएट गर्छ। भनेपछि यी निला होल केले गर्दा भन भाइ बहिनी, यी निला होल केले गर्दा, निला होल केले गर्दा, निला होल डोप्यान्टले। भनेपछि त यसरी बुझ त पी टाइपमा भाइ बहिनीहरू, पी टाइपको केसमा तिमीहरूले अब भन्न सक्नु पर्यो, पी टाइपमा number of electrons is less than number of hole. Electrons त कन्डक्सन ब्यान्डमा भए इन सिबी अनि होल्स इन भिबी। अब त्यसो हो भने अब यति कुरा आइसकेपछि त फर्मी इनर्जी कता सिफ्ट भयो my dear students? ल भनिदेऊ। फर्मी इनर्जी सिफ्ट टुवार्ड्स, हेर न चार्जको कन्सन्ट्रेसन कता बढी छ, Fermi energy shift towards, Fermi energy कता सिफ्ट भयो? Fermi energy towards valence band. Fermi energy यसरी बुझ त, यति बुझे पुग्छ तिमीहरू यसमा है। Fermi energy shifts towards, Fermi energy shifts towards कता सिफ्ट हुन्छ? Shifts towards, Fermi energy shifts towards valence band. भाइ यति नबिगार है, सक्छौ? सक्छौ त्यहाँ मेसेज गर त, तगडा भयो, यति गर्न सक्यौ? सक्छु भन। कस्तो इनर्जी खालको भन्ने नजाऊ न, सिधै कन्सन्ट्रेसन के छ, होल्स कसरी क्रिएट हुने। अझै होल्स क्रिएट हुने होइन, होल्स त डिफिसियन्सी हो। जस्तै मैले हिजो भने नि, होल्स क्रिएट हुने भन्ने नबुझ नि केटा हो तिमीहरू, डिफिसियन्सी, इलेक्ट्रोनको डिफिसियन्सीलाई एकचोटि पी टाइपको पनि फेरि हेर अनि थाहा पाइहाल्छौ। ल है, यतिमा पक्कै पनि कन्फ्युजन अब छैन भनिसकेपछि ल एकैछिन यसलाई हेरौँ है त। अब यति कुरा आइसकेपछि तिमीहरूलाई कन्डक्टिभिटी अफ the semi कन्डक्टरको थोरै धेरै जान्नु पर्दैन, कन्डक्टिभिटी पनि अलिअलि जान्न खोज त। कन्डक्टिभिटी अफ सेमिकन्डक्टर, सेमिकन्डक्टरको कन्डक्टिभिटीको केसलाई यसरी बुझौँ त भाइ बहिनीहरू। सेमिकन्डक्टरको कन्डक्टिभिटीलाई है, मेनली हामीले कन्डक्टिभिटी भनेको के बुझ्छौँ भाइ बहिनीहरू? तिमीहरूले यति सिम्पली लेमेन टर्ममै भन त, कन्डक्टिभिटी भनेको के बुझ्छौ? ल म तिमीलाई सोध्छु है त, ल आकृतिलाई सोध्छु। सिम्पली कन्डक्टिभिटी भनेको के बुझ्छौ आकृति? अनम्युट गरेर तिमीलाई नडराउ न, भन्न नडराउ, केही छैन, गल्ती गरेर रिसाउँदैन। ल आदित्यले भन्छौ, ल आदित्यले भन्छ, ल आदित्य भन्दौ।
सर, कन्डक्टिभिटी भनेको आफ्नो
आदित्य, कन्डक्टिभिटी भनेको सिम्पली के बुझौ?
कन्डक्ट गर्छ कुनै पनि आफ्नो बडीबाट
अलि जोडले बाबु।
इलेक्ट्रोन्सहरू पास हुन दिनु, कन्डक्ट हुन दिनु, कुनै हिट भयो अथवा
इलेक्ट्रोन भन्दा नि चार्ज क्यारियरहरूको मोबिलिटी होइन, मोबिलिटी यही होइन,
चार्ज क्यारियर। हजुर हजुर हजुर
मोबिलिटी हो। अब त्यस भए हो, अब यसमा यस्तो भइदियो क्या भाइ बहिनीहरू, यहाँनिर कुरा के छ भन्दा कन्डक्टिभिटी भनेको सिम्पली कन्डक्टिभिटीलाई हामी सिग्माले डिनोट गर्छौँ।
हजुर सर।
हेर यो भनेको सिग्मा भनेको mobility of charge carrier, mobility of charge क्यारियरहरूको mobility, charge carrier जति क्यारियर, चार्ज क्यारियर है, चार्ज क्यारियरहरूको मोबिलिटीलाई नै हामी के भन्छौँ भाइ बहिनी, अथवा मोबिलिटी अफ चार्ज भनौँ न simply, mobility of charge, mobility of charge, चार्जको मोबिलिटीलाई नै हामी के भन्छौँ भाइ बहिनीहरू, conductivity. Resistivity of semiconductor depends upon temperature बाबु, कान्छा त्यत्रो सिकाएँ टेम्परेचर हो। अब यस्तो भइदियो यहाँनिर है त मोबिलिटी। अब मोबिलिटीमा डिपेन्ड गर्छ भनेपछि यस्तो हुन्छ क्या भाइ बहिनीहरू, सिग्मा इक्वल्स टु यो मोबिलिटी फ्याक्टर हामी म्यु इन्टु चार्ज क्यारियर भनेको एनई भन न, NE number of electrons, number of electron mu NE, simply mobility भनेको यो हुन्छ। अब यहाँनिर म्यु भनेको फेरि तिमीले सिम्पली के बुझ भन्दा जुन मोबिलिटीको कुरालाई यसमा यस्तो हुन्छ कि कति मोबिलिटी, जब हामी इलेक्ट्रिक फिल्ड अप्लाई गर्छौँ नि, इलेक्ट्रिक फिल्ड अप्लाई गरिसकेपछि त्यहाँ इलेक्ट्रोनहरूको कति ड्रिफ्ट हुन्छ, यो इलेक्ट्रिक फिल्डले गर्दा यसरी सोच त, यो कुनै पछि कन्डक्टरमा हामी ड्रिफ्ट भेलोसिटी भनेर पढ्छौँ क्या। जब यहाँ एक्सटर्नल फिल्ड अप्लाई गर्यौँ, ब्याट्री कनेक्सन गर्यौँ, एक्सटर्नल फिल्ड अप्लाई गरिसकेपछि यी भनेको external electric field applied field, electric field भनेको ब्याट्री जोड्ने कुरा भयो, भिडी भनेको ड्रिफ्ट भेलोसिटी, ड्रिफ्ट भेलोसिटी भनेपछि जब हामीले के गर्यौँ भन्दा यसमा बुझ त रेजिस्टिभिटी। अब यसमा एटोमिक नेचर, बम्पर रियाक्सन छ, टेम्परेचर। अब यसमा हेर है त, यहाँनिर बुझ न, mu equals to mobility equals to यस्तो कति मोबिलिटी भयो त त्यो इलेक्ट्रिक फिल्डले, अब युनिट इलेक्ट्रिक फिल्डले कति चार्ज क्यारियर इलेक्ट्रोनलाई कति ड्रिफ्ट गरिदियो, कति मुभ गरायो भन्ने कुरा सिम्पली मोबिलिटी हुन्छ। अब तिमीले यहाँनिर सिग्मा इक्वल्स टु हामी के देख्यौँ हेर त, Sigma equals to NE mu लेखेको बुझ्यौ भाइ बहिनीहरू। Sigma equals to conductivity, sigma equals to NE mu, mu mobility factor भयो म्यु। अब यहाँबाट पहिला तिमीलाई यसरी यहाँबाट के बुझ्नु पर्यो भन्दा ड्रिफ्ट भेलोसिटी, ड्रिफ्ट भेलोसिटी कुनको, इलेक्ट्रोनको बढी छ कि होल्सको ड्रिफ्ट भेलोसिटी बढी छ? सेमी कन्डक्टरमा त इलेक्ट्रोन र होलको कुरा आउँछ नि। ड्रिफ्ट भेलोसिटी यसरी भन त, यो ड्रिफ्ट भेलोसिटी अफ इलेक्ट्रोन र ड्रिफ्ट भेलोसिटी अफ होल, भाइ बहिनीहरू ड्रिफ्ट भेलोसिटी अफ इलेक्ट्रोन र ड्रिफ्ट भेलोसिटी अफ होलमा मलाई यति कतिको बुझौ। Drift velocity electron in conduction band, conduction ब्यान्डमा हुने इलेक्ट्रोनको ड्रिफ्ट भेलोसिटी बढी कि अब यसमा ब्यालेन्स ब्यान्डमा हुने होलको ड्रिफ्ट भेलोसिटी बढी? यति मलाई भन, यति भन्देऊ त किन इलेक्ट्रोनको गुड एकेसा, किन इलेक्ट्रोनको बढी? इलेक्ट्रोन भनेको त अलरेडी त्यो कोभालेन्ट बोन्ड ब्रेक भएर अथवा त्यहाँ कुनै डोप्यान्टले प्रोभाइड गरेका इलेक्ट्रोनहरू अलरेडी उनीहरू त घुम्नै हिँड्नै मस्ती गर्नै गएको हो नि त, होइन र? इलेक्ट्रोन त अलरेडी फ्री भएर गएको हो नि। इलेक्ट्रोन भनेको अब यसमा इलेक्ट्रोन त अलरेडी फ्री छन् नि त त्यहाँ, तर होल आफैमा के हो भन्दा इलेक्ट्रोन आफैमा फ्री छन्, उनीहरू त मस्ती गर्न घुम्न गएका डुले फ्री भएपछि के हुने हो त? फ्री भएपछि त मजाले घुम्न फिर्न डुल्न यता हिँड्न पायो नि होइन। इलेक्ट्रोन अलरेडी फ्री छ, तर होल भनेको आफैमा यस्तो बुझ्ने हो कि उनीहरूले इलेक्ट्रोन पाए खाइदिन्थे भने तिमीलाई यस्तो हो क्या र होल भनेको जस्तै होल भनेकोलाई यहाँनिर एउटा इलेक्ट्रोनको डिफिसियन्सी भयो, यो इलेक्ट्रोनको डिफिसियन्सी भयो नि भाइ बहिनीहरू, यो इलेक्ट्रोनको डिफिसियन्सी भइसकेपछि यसरी बुझ होललाई, यहाँ एउटा इलेक्ट्रोनको डिफिसियन्सी भयो भने ल यताबाट एउटा इलेक्ट्रोन यहाँनिर यसले क्याप्चर गर्यो, यसरी होल आफैमा जाने भन्दा पनि उसले इलेक्ट्रोनलाई डिफिसियन्सी यसरी लिने हो, होल यसरी क्रिएट हुने हो। होलको मुभमेन्ट भनेको एक्चुअली के हो भन्दा जस्तै यो इलेक्ट्रोन यस्तो हुन्छ, यो होलले यता इलेक्ट्रोन खाइदियो, यहाँ डिफिसियन्सी भयो होइन, फेरि यसले अर्को इलेक्ट्रोन आफूतिर खाइदिन खोज्यो, तानिदिन खोज्यो, खोज्दाखेरि यहाँ अर्को होल, यस्तो हो क्या। होलको इलेक्ट्रोन आफै भुरभुर्ती हिँड्ने हो, हेर इलेक्ट्रोनहरू आफै भुरभुर्ती हिँड्ने हुन्, इलेक्ट्रोनहरू आफै भुरभुर्ती के हो त? हो, इलेक्ट्रोनहरू आफै भुरभुर्ती भुरभुर्ती ढौ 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 हिँड्ने हुन् है। इलेक्ट्रोन भनेको यसरी बुझ त, इलेक्ट्रोन भनेको आफै कुद्ने हुन्, त्यहाँ फ्री छ नि है, भक्काभक्क इलेक्ट्रिक फिल्ड अप्लाई गरेपछि हिँड्ने हो, त्यहाँ कन्डक्सन हुने हो। तर होल भनेको जब यहाँ इलेक्ट्रोन यहाँ यस्तो भइदियो, यहाँको इलेक्ट्रोन गएको थियो कतै, त्यो होल क्रिएट भयो, त्यसले यताको इलेक्ट्रोनलाई आफूतिर तान्दिन खाइदिन खोज्यो, तान्न खोज्यो, तान्न खोज्दाखेरि यहाँ अर्को होल क्रिएट भयो, फेरि यसले अर्को इलेक्ट्रोनलाई तान्न खोज्यो, त्यहाँ फेरि यहाँको इलेक्ट्रोन यता आइसकेपछि होल क्रिएट। होल भनेको एक्चुअली यो हो भाइ बहिनीहरू, होल। कतिको कन्सेप्ट क्लियर भयो कि भएन? होल भनेको आफैमा होल मुभ गर्ने भन्दा पनि यसरी इलेक्ट्रोनलाई खाँदै होल क्रिएट हुँदै, इलेक्ट्रोन खाँदै होल क्रिएट हुँदै जाने। भन।
सर यो होल क्रिएट भएको छ नि जो त्यो अर्को एटमको भ्यालेन्स सेलमा भएको इलेक्ट्रोन मात्र तान्ने हो कि त्यो कन्डक्सन बन्डमा भएको त्यो इलेक्ट्रोनले?
अब त्यहाँ कन्डक्सनमा फ्री भएका इलेक्ट्रोनलाई तानिदिने, खाइदिने, अनि त्यहाँ होल क्रिएट, फेरि अर्को त्यहाँ उताको खाइदिने, यता हुँदा सकेसम्म त्यही टाइपको तानिदिने, यहाँनिर मुभ भएकोलाई अर्कोलाई सकेसम्म अर्को ब्यालेन्समा भएकोलाई तान्ने, त्यहाँबाट क्रिएट हुने, फेरि तान्ने हो। अब यसपछि यहाँनिर अब यस्तो
नै मैले भनेको सर त्यो इलेक्ट्रोन त त्यहाँ कन्डक्सन ब्यान्डमा पनि हुन्छ अनि त्यो भ्यालेन्स एटमको भ्यालेन्स सेलमा पनि हुन्छ त्यो इलेक्ट्रोन। त्यो भ्यालेन्स सेलको इलेक्ट्रोनलाई खास तान्ने हो कि त्यो कन्डक्सन ब्यान्डमा भएको?
त्यसलाई सकेसम्म यस्तो त्यहाँ फ्री भएका इलेक्ट्रोन क्याप्चर गर्ने हो। मेन उसको टेन्डेन्सी भनेको इलेक्ट्रोन खाइदिनु खोज्ने टेन्डेन्सी क्याप्चर गर्ने। जस्तै अब यहाँ भएको इलेक्ट्रोन यता गयो भने त यहाँ त इलेक्ट्रोनको डिफिसियन्सी भएपछि होल भयो भने सिम्पली भ्यालेन्स ब्यान्डमै खाइदिन खोज्ने है। ल ब्यालेन्सको मात्र, ओके, ब्यालेन्सकोलाई खाइदिन खोज्ने हो। ल अब सुन, यहाँनिर कुरा के आयो भनेपछि अब तिमीले आफै यसरी बुझ त। त्यसमा ड्रिफ्ट भेलोसिटी इलेक्ट्रोनको बढी छ भन्छौ कि होलको बढी छ भन्छौ? ल यति मलाई भनिदेऊ त, ड्रिफ्ट भेलोसिटी इलेक्ट्रोनको बढी कि होलको बढी? इलेक्ट्रोन। इलेक्ट्रोन त फिल्फिली घुम्या नि त, इलेक्ट्रोनहरू त फिलफिली खाएर जता फ्री छ घुमिरहेको छ होइन। तर होल भनेको आफैमा एउटा इलेक्ट्रोन खाइदिने, फेरि त्यहाँ होल क्रिएट हुने, अर्को खाइदिने अनि होल क्रिएट हुने, यो हो के होलको एक्चुअली मिनिङ। भनेपछि भाइ बहिनीहरू अब यसमा के हुन्छ भन्दा drift velocity of electron is greater than drift velocity of hole. कुरा बुझ्यौ? Drift velocity of electron is greater than drift velocity of hole. Clear भयो कि भएन यसमा? त्यसै मोबिलिटी अफ इलेक्ट्रोन धेरै कि मोबिलिटी अफ होल धेरै? भाइ बहिनीहरूलाई भन त। सेम इलेक्ट्रिक फिल्ड अप्लाई गरियो, सेम इलेक्ट्रिक फिल्ड अप्लाई गरेपछि ड्रिफ्ट भेलोसिटी इलेक्ट्रोनको बढी कि होलको बढी? इलेक्ट्रोनको बढी। त्यसमा यो जुन मोबिलिटी छ नि, मोबिलिटी फ्याक्टर कुनको बढी? सो भाइ बहिनीहरू mobility factor, mobility of electron is greater than mobility of hole. अझ यो प्रुभ गर्न त्यति त लाग्नु पर्दैन, पछि ब्याचलर लेभलतिर फिजिक्सले लिएर पढ्यो भने थाहा हुन्छ। इलेक्ट्रोनको मोबिलिटी अझ के भन्ने गरेको छ भन्दा झन्डै होलको मोबिलिटीको झन्डै झन्डै 2 टाइम्स छ अरे क्या, 2 टाइम्स। इलेक्ट्रोनको मोबिलिटी होलको मोबिलिटी भन्दा झन्डै 2 टाइम्स बढी भन्ने गरेको छ क्या है। अब मोबिलिटी त्यसमा अब यहीँबाट बुझाउने हामी मोबिलिटी अफ इलेक्ट्रोन अनि कन्डक्टिभिटी कुनको बढी भन्न सक्यो। अब भन त यति कुरा मेन तिमीलाई चाहिने पोइन्ट या हो, इलेक्ट्रोनको कन्डक्टिभिटी बढी कि होलको कन्डक्टिभिटी? मेन कन्क्लुजन यहाँ आयो भाइ पनि। ल भन त कन्डक्टिभिटी देयरफोर यति भनिसकेपछिको conclusion conductivity of electron is greater than conductivity of hole. किन हेर न, जस्तै त्यहाँ चार्ज क्यारियरहरू त लगभग उस्तै छन्, चार्ज नम्बर अफ इलेक्ट्रोन यहाँनिर छ भने अब कन्डक्टिभिटीको कन्सेप्टबाट त यो भन्न पाइयो भनेपछि conductivity of electron is greater than conductivity of hole. यतिलाई जान है भाइ बहिनीहरू, कुरो बुझौ, बुझेको बुझेनौ कुरा? ल भन। ल अब यति कुरा यहाँनिर आइसकेपछि सबै कन्डक्सनमा यही हो भाइ बहिनीहरू। अब यसरी बुझ्ने, तिमीलाई अरू यति कन्डक्टिभिटीलाई यति बुझ है। यहाँ के के बुझ भन्दा तिनवटा पोइन्ट, तिनवटा पोइन्ट के के बुझ, तिनवटा पोइन्टमा के के बुझ भन्दा कन्डक्टिभिटीको कुरा एउटा बुझ, कन्डक्टिभिटीको कुरा बुझ, मोबिलिटीको कुरा बुझ, यो आयो है। ल मोबिलिटी भने त एक्चुअली मुभ हुने बुझ न, मोबिलिटी भनेको हिँड्ने, घुम्ने, डुल्ने, मोबाइल। जो मोबाइल भनेको के त लिएर हिँड्न पाइयो नि त, त्यही भएर हो। भनेपछि इलेक्ट्रोनको मोबिलिटी धेरै के सबै कुरा यसमा है। यसरी बुझ, इलेक्ट्रोनको मोबिलिटी धेरै कि होलको मोबिलिटी धेरै भन्यो भने कुनको मोबिलिटी धेरै? इलेक्ट्रोनको मोबिलिटी। अब त्यहाँनिर त्यसमा भाइ पनि यति कन्सेप्ट बुझिसकेपछि अब हामी कुरा के गर्नु पर्यो भन्दा अब हामी पी टाइप र एन टाइप बुझौँ नि। पी टाइप र एन टाइप बुझिसकेपछि कतिले धेरै त मोबिलिटी लगभग 2 टाइम्सले धेरै भन्ने गरेको छ। अझ मैले अघि सिकाएँ नि, अझ यो त ब्याचलर लेभलमा प्रुभै हुन्छ भाइ बहिनीहरूले डेरिभेसनै गरेर, अहिले तिमीलाई प्रुफतिर जानु पर्दैन, तर यति चाहिँ जान कि कुनको मोबिलिटी धेरै कुनको कन्डक्टिभिटी धेरै भन्यो भने कुनको भनिदिन्छौ त, के को भन्छौ? ल त्यहाँ हेरिरहेको छु, मलाई भन, इलेक्ट्रोनको जान, यति चाहिँ जान है। ओके ओके भन। अब पिएन जङ्सन यस्तो हुन्छ, सेमी कन्डक्टर हामी युज गर्यौं, सेमी कन्डक्टर युज गरिसके, सेमी कन्डक्टर भाइ बहिनीहरू ओमिक हो कि non ohmic? Semiconductor device ohmic conductor हो कि नन ओमिक? अझ यसमा पछि म डिस्कस गर्छु। Non ohmic, ओमिकमा के हुन्छ भन्दा ओमिकमा एन टाइपको पी टाइप भन्दा धेरै हुने भयो होइन sir efficiency? Yes Sandeep, good हो, सन्दीपले बल्ल कुरा बुझ्यौ। त्यही भएर त हामी सकेसम्म ट्रान्जिस्टरमा पनि पिएनपी भन्दा एनपिएन प्रिफर गर्छौँ नि त, त्यो त पछि पढाउँदा सिकाउँछु मैले। ट्रान्जिस्टरहरू यसमा पिएनपी टाइपको लिनुभन्दा एनपिएन टाइपको लिँदा बेस्ट हुन्छ क्या, मोबिलिटी बढी इलेक्ट्रोनको त्यो हुनाले है। अब यसमा सुन, यहाँ सेमी कन्डक्टरमा के के रह्यो भन्दा हामी एउटा पिएन जङ्सन डायोड बनाउँछौँ हेर है त, एउटा पिएन जङ्सन बनाउँछौँ हेर सेमी कन्डक्टर युजमा हेर है। सेमी कन्डक्टर डिभाइसहरूको युज के केमा युज हुन्छ? एउटा पिएन जङ्सन डायोडका लागि युज हुन्छ। केमा? सेमी कन्डक्टर युज के को लागि? पिएन जङ्सन डायोडको लागि। नन ओमिकमा अहिले म पछि सिकाउँला, आज त्यसलाई भनिसक्दा पछि क्लियर गराउँदा ठिक भयो। पिएन जङ्सन डायोडको लागि अनि जिनरको लागि भाइ पनि जिनरको कुरा आउँछ, पिएन डायोडको कुरा आउँछ, जिनरको कुरा आउँछ भाइ बहिनीहरू। अर्को यहाँनिर आउँछ कुरा, त्यसपछि रेक्टिफायरको कुरा आउँछ, पिएन त यहाँनिर भएन भाइ बहिनीहरू, पिएन जिनरको कुरा आउँछ, अनि ट्रान्जिस्टरको कुरा आउँछ, यहाँ ट्रान्जिस्टरको कुरा आउँछ। त्यसपछि यहाँ के आउँछ थाहा छ भाइ बहिनीहरू? ओसिलेटरको कुरा आउँछ। ओसिलेटर त एउटा टर्म सम्झे पुगिहाल्छ, त्यति हो। पिएन जङ्सन डायोड के को लागि युज हुन्छ भन्यो भने बेस्ट पहिला भन त, पिएन जङ्सन डायोड के को लागि बेस्ट युज हुन्छ भन्यो भने पिएन जङ्सन डायोड भाइ बहिनी यति भन त, कतिको सम्झिरहेको छु ल भन त। यही पनि क्वेसन एराइज हुने पोइन्ट, एभ्री पोइन्ट क्वेसन arise हुन्छ ल। यो पिएन जङ्सन डायोड के को लागि? जङ्सन डायोड पिएन डायोड भन्छौँ नि हामी, तिमीहरूले बिर्स्यौ हो, फुल वेभ र हाफ वेभ रेक्टिफायर भन्ने हुन्छ नि, सिकाउँछु मैले पछि, फुल वेभ र हाफ वेभ रेक्टिफायरको लागि। पिएन जङ्सन डायोडको युज के भन्दा रेक्टिफायर। रेक्टिफायर भनेको थाहा छ भाइ बहिनीहरू, थोरै टर्म भनिहालौँ न त, डिटेल त पढिन्छ नै। रेक्टिफायर भनेको जस्तै हामी मोबाइल चार्ज गर्छौँ नि भाइ बहिनीहरू, मोबाइल चार्ज गर्दाखेरि एसीलाई डिसीमा लगाएको छौँ कि डिसीलाई एसीमा? AC to DC, AC to DC है, एसी टु डिसी। जिनर के को लागि थाहा छ भाइ बहिनी? जिनर थाहा छ? जिनर के को लागि? भेरी गुड नारायण। तिमीहरू पहिला पहिलाको टिभी याद गर्यौ? पहिला पहिलामा अलि बच्चा बच्चीमा एउटा टिभी याद गर्यौ कि गरेनौ? त्यो बाहिर राखिन्थ्यो नि एउटा डब्बा राखिन्थ्यो नि, याद छ? टिभीको बाहिर डब्बा राखिन्थ्यो नि, भोल्टेज स्टेबिलाइजर अथवा रेगुलेटर भनेर। हो त्यही हो। भनेपछि भुँडे टिभी होइन सर? हो भुँडे टिभी, यस दिवस। त्यो भुँडे टिभीमा बाहिर त भोल्टेज रेगुलेट गरेर राखिन्थ्यो नि एउटा त्यो डब्बा छुट्टै भोल्टेज रेगुलेटर, त्यो जिनर हो, पछि पढ्छौँ हामी।
भोल्टेज रेगुलेटर यो टर्म सोधिदिन्छ है। जिनर के को लागि भन्छ? भोल्टेज रेगुलेटर अथवा स्टेबिलाइजर, भोल्टेज रेगुलेटर। अनि यो ट्रान्जिस्टर के को लागि थाहा छ भाइ बहिनी? ट्रान्जिस्टर अझै पनि छ, ल ठिक छ। ट्रान्जिस्टर के को लागि? ट्रान्जिस्टर एम्प्लिफायरको लागि, साउन्ड ठुलो सानो पार्ने एम्प्लिफायरको लागि, एम्प्लिफिकेसन के यस्तो सिग्नल दिएर यस्तो सिग्नल लिनको लागि एम्प्लिफायर। यो जान एकदमै जान यो एम्प्लिफायरको लागि एम्प्लिफायर। ओसिलेटर के को लागि भाइ बहिनी? ओसिलेटर, ओसिलेटर हो, स्टेबिलाइजेसन रिभर्स बायसिङमा हो, रिभर्समा म पछि सिकाउँछु। अहिले यति युज पनि सोध्छ क्या। स्टेबिलाइजर के को लागि भन्दा ओसिलेटर, यो एसी टु डिसी छ भने भाइ पनि यसले डिसी टु AC, पहिला यति जान है। यति युजमा कसैलाई कन्फ्युजन छ अब भएन, यसको डिटेल त हामी ओसिलेटरको त पढ्नु पर्दैन, अरूको कुरा त डिटेलमा गर्छौँ नै। ओसिलेटरलाई यति बुझे पुग्यो, यति बुझौ। हेर त कुन कुन के को लागि भन्यो भने नझुक्यौ है। पिएन के को लागि भन्यो पिएन मेन रेक्टिफायरको लागि। पिएन डायोड के को लागि युज हुन्छ? एम्प्लिफायर मतलब जस्तै साउन्ड ठुलो बनाउन क्या, एम्प्लिफिकेसन, थोरै सिग्नललाई पनि हाई सिग्नल बनाउनको लागि। अहिले त्यत्रा डिभाइस भयो नि तिम्रो ठुलो एम्प्लिफिकेसन भन्ने छ नि हो। जेनेरेटर त अहिले यहाँ होइन नि त, पछि जेनेरेटरमा यहाँ नआऊ है, त्यसमा पछि आउँला नि हामी। जेनेरेटरको त छुट्टै हामी भाइ बहिनी इन्डक्सनमा पढिहाल्छौँ, अहिले त्यसै के के भने अब तिमी। ल अब यस्तो भइदियो, यति कुरा आइसकेपछि अब हामी पिएन जङ्सन डायोडमा कुरा गरौँ न। पिएन डायोड सर कन्डक्टिभिटीलाई सिग्माले डिनोट गर्ने, यस कन्डक्टिभिटीलाई सिग्माले, मोबिलिटीलाई म्युले। ल अब सुन, पिएन जङ्सन डायोडको बारेमा कुरा गरौँ न। पिएन थोरै यसको बारेमा पनि एकदम बुझ त, इम्पोर्टेन्ट छ के यो भाइ बहिनीहरू। पिएन जङ्सन डायोड सेमी कन्डक्टबाट आउने 4 मार्क्समा फोमा फोनै ल्याउनु पर्यो भन्नाले छुटाउनु भएन, त्यही भएर अलि बढी प्रायोरिटी नै दिने है। ल अहिले खासै त्यति इन्टरनल हुने हुँदाखेरि त्यो जिनार युज गरिराखिँदैन अहिले है, पहिला डब्बा हुन्थ्यो, तिमीलाई बुझाउनको मात्र भनेको है। हो अब सुन, सेमी कन्डक्टर इलेक्ट्रोनिक डिभाइसमा त ठुलै एउटा तहल्कै ल्याइदियो नि त, सेमी कन्डक्टरको एउटा युज भएपछि त्यो तिनवटा चिप्सहरू हुन्छन्, धेरै हुन्छ नि। अब यसमा पिएन जङ्सन डायोडमा के हुन्छ भन्दा यस्तो हुन्छ भाइ बहिनीहरू, पी टाइप र एन टाइपलाई ट्याक एउटा यस्तो गर्ने क्या भाइ बहिनीहरू, एउटा यो पी टाइप भयो, अर्को एउटा कलरै चेन्ज गरौँ क्या होइन, पी टाइपसँग अर्को केलाई जोडिदिउँ, पी साइडतिर एन टाइपलाई, पी र एनको एउटा जङ्सन बनाउने भाइ बहिनी, पी र एनको एउटा जङ्सन बनाइदिउँ। पी र एनको जङ्सन बनाइसकेपछि यो पी अनि यो एन छ नि भाइ बहिनीहरू, पी र एन छ है, पीमा मेजोरिटी चार्ज यो जुन जङ्सन बनाइयो नि भाइ बहिनीहरू, पीका मेजोरिटी चार्ज क्यारियर के हुन् भन त? पीका मेजोरिटी चार्ज क्यारियरहरू, पीका मेजोरिटी थाहा छ नि, पीका मेजोरिटी भनेका त के हुन् त? होल हुन्। पीका मेजोरिटी यो होलभित्र यस्तो पारेँ नि मैले, यसरी बुझ त, यो होलभित्र प्लस राखे भनेको होल बुझ है, होल। ल पीका मेजोरिटीहरू होल छन्, पीका मेजोरिटीहरू के छन्? पीका मेजोरिटीहरू होल छन् भाइ बहिनीहरू। केही इलेक्ट्रोन पनि त छन् नि, इलेक्ट्रोन पनि छन् माइनस है, पीका मेजोरिटी होल। अनि त्यसमा यहाँनिर एनका मेजोरिटी के हुन् अरे भाइ बहिनीहरू? एनका मेजोरिटीहरू इलेक्ट्रोन, एनका मेजोरिटीहरू के हुन् भाइ बहिनीहरू? इन माइनस गरेर यस्तो भनेको इलेक्ट्रोन भन न, एनका मेजोरिटी इलेक्ट्रोन हुन्। अनि यहाँ अलिअलि एउटा होल पनि त छ नि होइन, माइनोरिटी पनि छ। अब सुन न त, यति भइसकेपछि जब हामी जङ्सन बनाउँछौँ, पीका मेजोरिटी के भए? होल। एनका मेजोरिटी के भए? एनका मेजोरिटी के भए भाइ बहिनीहरू? एनका मेजोरिटीहरू। अब जब हामी यो पिएन जङ्सन डायोडलाई, तिमीलाई अब कतिको आइडिया छ, अब यसका पीका होलहरू यता हाई कन्सन्ट्रेसन छ नि, यहाँ होलको कन्सन्ट्रेसन हाई छ, यहाँ होलको कन्सन्ट्रेसन लो छ। यहाँ हेर न, अब जब तिमीले यस्तो भइदियो क्या, यो सेल्फ प्रोसेस जस्तो क्या, अब यहाँनिर के भइदियो भन्दा पीका होलहरू यतातिर जान खोज्ने, एनका इलेक्ट्रोनहरू यतातिर आउन खोज्ने भनेको हाई कन्सन्ट्रेसनबाट यहाँ ध्यान देऊ त, होलको हाई कन्सन्ट्रेसन यता छ, त्यो एनतिर जान खोज्ने, अनि एनको हाई कन्सन्ट्रेसन इलेक्ट्रोन छ, इलेक्ट्रोनहरू पीतिर आउन खोज्ने। भनेपछि यस्तो हुन्छ, यदि तिमीले यसलाई यसरी वायर जोडेर लगेर यहाँ बत्ती कनेक्सन गर्यौ, लाइट यसरी बल्ब बाल्यौ भने यो बल्ब भाइ बहिनीहरू यहाँनिर एकैछिन बल्छ हेर, फरफर्ती सुरुमा जोड्ने बित्तिकै यो बत्ती बल्छ, यो लाइट बल्छ, यो लाइट बल्छ पहिला, त्यसपछि के हुन्छ भन्दा है ल बत्ती बल्छ भाइ बहिनीहरू, बत्ती बल्छ अनि एकछिनपछि निप्छ। सुरुमा बत्ती के हुन्छ? सुरुमा बत्ती बल्छ, सुरुमा बत्ती बल्छ, पछि आफै निप्छ, फेरि पछि आफै निप्छ। किन निप्छ? अब यही कुरा, पहिला बत्ती बल्छ पछि आफै निप्छ। प्र्याक्टिकल यो हुन्छ, सुरुमा बत्ती बल्छ पछि आफै निप्छ, फेरि निभाउनु पर्दैन, आफै निप्छ पहिला। किन यस्तो हुन्छ त? सुरुमा बत्ती बल्छ पछि आफै निभ्न थाल्छ। अब यहाँनिर यस्तो भइदिन्छ भाइ बहिनीहरू, कहानी के छ भन्दा यसको जब पीका यस्तो भयो, यहाँ पीमा सुरुमा के हुने भयो भन्दा कन्सन्ट्रेसनले गर्दा, जुन कन्सन्ट्रेसनले गर्दा यस्तो भइदियो नि, यहाँ पीका होलहरू कता गए? ल यति भन त मलाई, पीका होलहरू कता जान सुरु गरे? पीका होलहरू यस्तो भयो के, हाइयर कन्सन्ट्रेसनबाट लोअर कन्सन्ट्रेसनबाट। यी चार्ज क्यारियरहरू छन् नि, चार्ज क्यारियरहरू के हुन थाल्छन्? चार्ज क्यारियरहरू, मोबाइल चार्ज क्यारियरहरू, मुभेबल चार्ज क्यारियरहरू, मोबाइल चार्ज क्यारियरहरू मुभ गर्ने इलेक्ट्रोन र होल, मोबाइल चार्ज क्यारियरहरू के हुन थाल्छन्? हाइयर कन्सन्ट्रेसनबाट कता जान थाल्छन्? कन्सन्ट्रेसनबाट, हाइयर कन्सन्ट्रेसनबाट कता भाइ पनि बाट लोअर कन्सन्ट्रेसन, लोअर कन्सन्ट्रेसनतिर जान थाल्छन्। हाइयर कन्सन्ट्रेसनबाट लोअर कन्सन्ट्रेसनतिर, हाइयर कन्सन्ट्रेसनबाट लोअर कन्सन्ट्रेसनतिर जान सुरु गर्छन्, जान सुरु गर्छन्, जान सुरु गर्छन् भनेपछि त हाइयर कन्सन्ट्रेसनबाट लोअर कन्सन्ट्रेसनतिर जान सुरु गर्छन् है। मुभेबल कि मोबाइल? मुभेबल भनेकै मोबाइल बाबु। ल अब यस्तो हुने भयो, यहाँ के हुन थाले भन्दा अब यस्तो हुने भयो, यसरी जाने भयो, कन्सन्ट्रेसनले यसलाई हाइयर कन्सन्ट्रेसनबाट लोअर कन्सन्ट्रेसनमा जाने भनेकै यसको के हो? यसलाई भन्ने हो भाइ बहिनी डिफ्युजन। एक्चुअली भन्छौँ भने यसलाई डिफ्युजन भन्छ क्या, एक्चुअली डिफ्युज हुन थाल्छन् है। पहिला यति क्लियर भयो कि भएन? यहाँ भन त, यति क्लियर भयो कि भएन? डिफ्युजन भनेको के? यहाँ इजिली पहिला यतिमा मलाई सोध त। मजाले पानी आइरहेको छ बाहिर, इनकेस लाइन कटाली भइहाल्यो भने पनि अब भयो भने त भइहाल्यो। ल हो, अब यस्तो नि भयो, हाइयर कन्सन्ट्रेसनबाट यही बुझ न, पीका मेजोरिटी चार्ज क्यारियरहरू, मेजोरिटी एकचोटि फेरि ल सुन, जब पीमा के छन् होलको कन्सन्ट्रेसन धेरै छ तर एनमा होलको कन्सन्ट्रेसन थोरै छ भनेपछि यहाँका हेर त, पीका होलहरू कता जान सुरु गर्ने? पीका होलहरू भुरभुर्ती यता जान सुरु गर्ने अनि एनका इलेक्ट्रोनहरू भुरभुर्ती यता आउन सुरु गर्ने। बुझ्यो मैले भनेको? बुझ्यो कि बुझेन? यति भन त। भनेको मेजोरिटीहरू मुभ गर्ने कि माइनोरिटीहरू? हो, यसो गर्नुको मतलब मेजोरिटीहरू मुभ गर्ने कि माइनोरिटीहरू? भाइ बहिनीहरू मेजोरिटीहरू मुभ गर्ने अनि मेजोरिटी मुभ गर्ने भन्नु पर्यो नि त, मेजोरिटी मुभ गर्ने। क्लियर भयो? मेजोरिटीहरू मुभ गर्ने कि माइनोरिटी भन्दा मेजोरिटीहरू मुभ गर्ने भनेका पीका होलहरू यतातिर जान खोज्ने, एनका इलेक्ट्रोनहरू यता भनेको अब थोरै यसैलाई नै डिफ्युजन भन्ने त हो नि। ल डिफ्युजन बुझ्नु पर्यो पहिला तिमीहरूले। के रहेछ भाइ बहिनी डिफ्युजन भनेको? यति भन त मलाई, यति सुट्ट भनिदिइहाल त भाइ बहिनी, डिफ्युजन भनेको के रहेछ?
डिफ्युजन भनेको के रहेछ थोरै यति भन न। पछि किन बत्ती निभ्यो त म पुगेकै छैन, पख बत्ती निभ्ने केससम्म त पुगेकै छैन, त्यहाँ डिप्लिसन लेयर फर्म हुनेतिर पुगेको छैन, बत्ती बलेको मात्रै कुरा गरिरहेको छु अहिले। डिफ्युजन भनेको के रहेछ? Movement from higher concentration to lower concentration कि लोवर टु हायर? यति भन त। मेजोरिटी चार्ज हो, मेजोरिटी यसरी बुझ्ने, movement from higher concentration to lower concentration. Yes, movement from को कलर लेखौँ होइन। डिफ्युजन भनेको movement from higher concentration to movement from higher concentration to lower concentration, higher concentration to lower concentration भनेको भाइ बहिनीहरू यो मेजोरिटीको मुभमेन्ट बुझ्छौ कि माइनोरिटीको? यसलाई भन त। हो, यसलाई मेजोरिटीको मुभमेन्ट बुझ्छौ कि माइनोरिटी? अब ब्राकेटमा लेख न movement of majority, movement of कुरा बुझ है भाइ, नबुझे मलाई मजाले सोध, एकदमै कन्सेप्ट क्लियर बनाएर बबाल पढाउने टिचर जस्तो बन। तिमीहरू पनि त एक किसिमको मार्केटको टिचरै त हो नि होइन? ल, किन अरूभन्दा के कम छौ र तिमीहरू होइन? यसरी बुझ्ने, movement from higher concentration to lower concentration अथवा movement of majority charge, majority charge carrier, majority charge क्यारियरहरूको movement के, मुभमेन्ट अफ मेजोरिटी चार्ज क्यारियरहरू, मेजोरिटी चार्ज क्यारियरहरूको मुभमेन्ट। अनि यो सेल्फ प्रोसेस हो कि यसलाई फोर्स दिनु पर्यो? यो हुनलाई भाइ बहिनीहरू आफै भयो कि फोर्स अप्लाई गर्नु पर्यो, अथवा फोर्स अप्लाई गर्नु मतलब ब्याट्री, अरू कुनै ब्याट्री जोड्नु पर्यो, कुनै ब्याट्री जोड्नु पर्यो कि आफसे आफ भयो? जस्तै यो त आफसे आफ भयो। ल खोलामा माथि लेभल डिफरेन्स बनाइदियो भने, लेभल डिफरेन्स बनायो भने higher level to lower level आउनलाई त्यहाँ के आफ काम गर्नुपर्छ कि आफै आफसे आफ आयो? आफै आयो हो, सेल्फ भयो, आफै आउँछ हो। यस, भनेपछि self process, self process, self process भनेपछि ब्याट्रीको नेसेसरी छ कि छैन? ब्याट्री चाहिन्छ कि चाहिँदैन? ल ब्याट्री चाहिन्छ कि चाहिँदैन? डिप्लिसनको कुरामा म पुगेको छैन भाइ बहिनी। ब्याट्री चाहिन्छ कि चाहिँदैन? No need of battery, no need of battery, ब्याट्रीको आवश्यकता छैन। भए त झन् गजबै भए, केही छैन, भए भने त झन् भुरभुर्ती भुरभुर्ती उडाउन सकियो। अब पानी झन् फोर्स लगाइदियो भने झन् बढी गराउन सकियो, नत्र ब्याट्रीको आवश्यकता किन निड भयो त? अनि माथिबाट पानी तल ल्याउनलाई के तिमीले काम गर्नुपर्छ कि सर छोडिदिए हुन्छ? छोडिदिए हुँदैन? ल भन नि त। ल कसरी निड भन्यौ नि भाइ बहिनीहरू, यस्तो भयो, यहाँबाट यसरी माथिको पानीलाई तल ल्याउनलाई के त्यहाँ तिमीले काम गर्नुपर्छ कि पानी सर छोडिदिए फल्ल आइहाल्छ? आउँछ नि त होइन? हो, भनेपछि नचाहिने भाइ किन राख्नु पर्यो त सर? होइन, अब राख्ने कुरालाई त पख न, त्यहाँ म पुगेकै छैन अनुज्ञा, त्यसै तिमी पनि फेरि जिद्दी गर्ने, झन् थर्काउन खोज्ने। ल ओ अब नचाहिने किन चाहियो, किन चाहियो त त्यतातिर त म पुग्नै भएकै छैन अझै है, हेप्ने मान्छेलाई डिस हान्ने। ल अब हेर, यसो भएपछि ल हेर सेल्फ प्रोसेस। अनि यहाँनिर के हुन्छ, होल कता डिफ्युज हुने भयो? होल डिफ्युजेस। अनि तिमीलाई डिप्लिसन बनेको यतातिर त म भन्नै गएको छैन नि, चिन्ता नगर न। अनि किन जोड्ने त भन्ने कुरा गरेर हुन्छ। ल सर त्यो बजारमा पाइने सेमी कन्डक्टरमा पनि कन्सटेन्ट डिफ्युजन भइरहेको हुन्छ? हुँदैन, पछि ब्याट्री जोडेर बबाल गराउने हो नि है। ल अब यस्तो भइदियो, सेल्फ प्रोसेस भयो, सेल्फ प्रोसेस। अनि यहाँनिर हेर्नु न, होल कता डिफ्युज हुन्छ? ल डिफ्युजन होल कतातिर, होल कताबाट कता भाइ बहिनीहरूलाई भन, मेजोरिटीको कुरो आयो भनेपछि होल डिफ्युजेस फ्रम लु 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 ल भनिहाल। यहाँ त majority high concentration to low, होलको concentration कहाँ बढी छ ल भन त? होलको कन्सन्ट्रेसन कहाँ बढी छ? पीमा। त्यही भएर ती कता जाने भाइ? एनतिर। यस, ए बाबा कति तगडा निस्क्यौ के हेर। भनेपछि hole diffuses from P to P to N, okay okay किन ओके? P to N. त्यसमा electron diffuses from N to P। यतिमा कसैले मलाई केही सोध्नु छ भने सोधा त छ, सोध्नु पर्ने केही? यस शङ्कर क्लियर भएर जाऊ है। केही छ कसैलाई? आफसे आफ हुने, हाई कन्सन्ट्रेसनबाट लो कन्सन्ट्रेसनमा जाने भनेपछि म हेर्दैछु no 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 भनिरहेको छौ, छैन छैन छैन, सब आयो हेर्दा हेर्दै तगडा निस्क्यौ नि तिमीहरू। ओहो गुड, यस। अनि पढ्दा पनि मजा आउँछ क्या, बुझ्यौ भने पढ्दा मजा आउँछ, घोक्न लाग्ने यो गऱ्यो भने त अनि तिरमिरी झ्याइ हुन्छ हेर। अब त्यसमा यहाँनिर अर्को एउटा प्रोसेस चल्छ क्या भाइ भने ड्रिफ्ट। भाइ बहिनी तिमीले यति भन त, ड्रिफ्ट भेलोसिटी क्रिएट गर्न, ड्रिफ्ट भेलोसिटी क्रिएट गर्न आफै हुन्छ कि? जस्तै यो कुनै कन्डक्टरमा पछि हामी ड्रिफ्ट भेलोसिटीमा पढ्छौँ, यहाँ भएका इलेक्ट्रोनहरूलाई ड्रिफ्ट गर्न, इलेक्ट्रोनलाई ड्रिफ्ट गर्नको लागि यति बुझ न, ड्रिफ्ट गर्नलाई आफसे आफ हुन्छ कि यहाँ ब्याट्री जोडिदिनुपर्छ? ड्रिफ्ट गर्नलाई, ड्रिफ्ट भेलोसिटी ल्याउनलाई यहाँ जब इलेक्ट्रोन इलेक्ट्रिक फिल्ड अप्लाई गर्यो यसरी, यता इलेक्ट्रिक फिल्ड अप्लाई गरेपछि यहाँ भएका इलेक्ट्रोन जस्तै कन्डक्टरमा गर्छौँ क्या पछि ड्रिफ्ट भेलोसिटीमा इलेक्ट्रोनहरू यता आए भन्थ्यौँ नि हामी होइन, यसरी कन्डक्टरमा। भनेपछि यो त अब त्यसो भए ड्रिफ्ट हुने भनेको ड्रिफ्ट हुनको लागि आफसे आफ हुन्छ कि ब्याट्री चाहिन्छ? ल भन, के हुने भयो? आफसे आफ ब्याट्री जोड्ने। ब्याट्री जोडेपछि अब सुन यहाँनिर एकैचोटि, जब ब्याट्री जोडियो, ब्याट्री जोडेपछि भाइ बहिनीहरू कस्तो भइदियो भन्दा, ब्याट्री जोडेपछि कस्तो भइदियो भन्दा यस्तो भयो। अब यहाँनिर कुरा के आउँछ भन्दा जब पिएन जङ्सन डायोड छ, पिएन जङ्सन डायोडमा यस्तो हुने भएर यो जङ्सन डायोडको डिप्लेसन लेयर यतातिर म अहिले पुगिसकेको छैन, यता नगर। पिएन जङ्सन डायोडमा यो पी छ अनि यो एन, पीमा मेजोरिटी के छन् ल? होल मेजोरिटी। यस्ता प्लस भित्र गोलो राखेको होल हुन् है, प्लस भित्र गोलो राखेको होल हुन्, अनि यो गोलो भित्र माइनस राखेका इलेक्ट्रोन, बुझ न ओके। अनि यहाँ पनि के भयो त? माइनस भित्र यसरी गोलो राखेका इलेक्ट्रोन भए, अनि यो चाहिँ के भयो भाइ पनि होल। जब ब्याट्री जोडियो, ब्याट्री जोडिदिएपछि अब के भइदियो भन्दा अब यस्तो हुन्छ, जब हामी ब्याट्री जोड्छौँ नि, ब्याट्री जोडिदिइसकेपछि यहाँ के हुन थाल्यो भन्दा अब लो कन्सन्ट्रेसनबाट हाई कन्सन्ट्रेसन भनेको जब यस्तो भइदियो, इलेक्ट्रिक फिल्ड अप्लाई गरियो, इलेक्ट्रिक फिल्ड यसरी यो डिरेक्सनमा मैले इलेक्ट्रिक फिल्ड अप्लाई गरेँ भने, अब इलेक्ट्रिक फिल्ड अप्लाई गरियो भने, इलेक्ट्रिक फिल्ड अप्लाई गरियो भने अब इलेक्ट्रिक फिल्ड अप्लाई गरिसकेपछि अब सुन न त, पोजिटिभ चार्ज कता मुभ गर्छ रे? पहिला इलेक्ट्रिक ब्याट्री जो यस्तो भइदियो कि यहाँनिर जब हामी यस्तो भइदियो, फोर्स्ड प्रोसेस भनौँ क्या यसलाई, अझ यसरी बुझ न, यहाँ भएका इलेक्ट्रोनलाई हामी कता धपाउनु छ, यहाँ भएका लो कन्सन्ट्रेसनबाट हाई कन्सन्ट्रेसन भनेपछि यहाँका पीका इलेक्ट्रोनलाई कता लग्नु छ, पीका इलेक्ट्रोनलाई कता लग्नु छ भाइ बहिनीहरू, पीका इलेक्ट्रोनलाई कता लग्नु छ यो भन त, होलतिर हो। अब यसमा पीका इलेक्ट्रोनलाई होलतिर अनि एनका होललाई कता ल्याउनु छ, पीतिर। भनेपछि त यो हुनलाई अब यस्तो नि भयो, Low concentration to high concentration कि high concentration to low concentration, यति भन त। ल त्यहाँ म हेर्दैछु तिमीहरूले भनेको low concentration to high concentration कि high concentration to low, high to low होइन भाइ बहिनीहरू, लो टु हाई है। लो भनेपछि low concentration to low concentration to कुनमा, Low concentration to high concentration, low concentration to high concentration आफसे आफ भयो कि फोर्स्ड प्रोसेस भयो? त्यो गर्नलाई सुन न, यहाँका आफै ध्यान देऊ त, यस्तो भए आफै यहाँनिर ध्यान देऊ त, यस्तो भइदियो, यहाँका होलहरू पीका इलेक्ट्रोनलाई एनतिर आफै जान्छ कि यहाँनिर फोर्स लगाउनु पर्छ भाइ बहिनीहरू? यहाँका यसमा या पीका इलेक्ट्रोन्सलाई न्युट्रल त अलरेडी न्युट्रल हो नि, बनाउनै पर्दैन नि।
न्युट्रल त यो पनि न्युट्रल हो, यो पनि न्युट्रल हो नि, अलरेडी न्युट्रल हो, त्यसमा त म पुगेकै छैन अझै कुरा गर्न हो। अब यस्तो भइदियो। अब यहाँनिर के भयो भन्दा पीका इलेक्ट्रोन, सुन न भाइ बहिनीहरू, पीका इलेक्ट्रोनलाई एनतिर लग्नलाई आफै हुन्छ कि किन यहाँ त low concentration to high concentration हो नि, आफै जाँदैन, फोर्स चाहियो, फिल्ड लगाउने फोर्स चाहियो भाइ बहिनीहरू। पीका जुन छ नि, पीका इलेक्ट्रोनलाई एनतिर, एनका होललाई फेरि कता पीतिर ल्याउने भनेपछि त आफै त कसरी गएर भाइ बहिनीहरू तिमीहरू पनि हावा छौ के। अनि मोटर पानी तलको इनारको पानी माथि ट्याङ्कीमा तान्नलाई, सुन न, इनारको पानी ट्याङ्कीमा तान्नलाई के आफै भुर्र गयो हो? माथिको ट्याङ्कीको पानी खोस्न खसाल्दिनलाई, ट्याङ्कीको पानी तल भुइँमा खसाल्नलाई आफै भयो, तर इनारको पानी ट्याङ्कीमा तान्नलाई आफै हुन्छ? आफै हुन्छ कि हुँदैन? यति भन त। मोटर लाउनु पर्यो, यस मोटर लाउनु पर्यो, बुझ्यौ नि त, त्यही मोटर लाउनु बुझ न यहाँनिर। भनेपछि पीका इलेक्ट्रोनलाई, पीमा भएका त माइनोरिटी हो नि, हो, पीका इलेक्ट्रोनलाई एनतिर लग्नु पर्यो, एनका इलेक्ट्रोन कसरी आउँछन् त त्यो मेकानिजममा त जाउँला नि पहिला। अनि एनका होललाई फेरि पीमा ल्याउन, low concentration to high concentration ल्याउन के चाहियो त? फोर्स्ड प्रोसेस भन, सेल्फ प्रोसेस होइन कि यो फोर्स्ड प्रोसेस। अनि त्यसमा ड्रिफ्टको लागि अनि यसमा होल मुभ्स फ्रम भन त, होल मुभ फ्रम ल यो भन, hole move from, hole move from अथवा होल ड्रिफ्ट फ्रम, ल भन त, hole drift from, hole drift from भाइ बहिनीहरू, होल ड्रिफ्ट फ्रम कतादेखि कता? Hole drift from, hole drift from P to N, P to hole drift from त ए हावाहरू के भनेको पी टु एन भनेर लेखिरहेको छ नि, यस्तो गल्ती नगर न भाइ बहिनीहरू। Hole drift from N to P, hole drift from N to P, hole drift from N to P, अनि electron drift from, electron drift from P to N, P to N, P to N. अब यस्तो भइसकेपछि पहिला यति क्लियर भयो यो कसरी गर्ने। पहिला मैले अहिले तिमीलाई यति मात्रै के सिकाएँ भन्दा डिफ्युजन र ड्रिफ्टको कुरा मात्र सिकाएँ क्या। डिफ्युजन आफसे आफ हुने भयो, डिफ्युजन आफसे आफ, ब्याट्री जोडिदिए पनि केही छैन, झन् गजब हुन्छ। तर ड्रिफ्ट हुनलाई चाहिँ के चाहियो त? चाहियो नि, ड्रिफ्ट हुनलाई ब्याट्री चाहियो। भनेपछि ड्रिफ्टको लागि ब्याट्री चाहिन्छ, ब्याट्री चाहिन्छ, ब्याट्री फोर्स प्रोसेस मतलब ब्याट्री is needed. के चाहियो? ब्याट्री is needed भनेको फोर्स चाहियो। क्लियर? यतिमा क्लियर छौ? यतिमा क्लियर छौ कि छैनौ त्यहाँ लेख मलाई। क्लियर नभएकोले मेसेज गर। ल अब यस्तो अवस्था आयो कि भाइ बहिनीहरू, अब सुन है त, क्लियर भन्यौ। ल अब अवस्था के आइदियो भन्दा भाइ बहिनीहरू, जब हामी जङ्सन डायोड बनायौँ, जङ्सन डायोड बनाइसकेपछि पिएन जङ्सन डायोड बनायौँ, पिएन जङ्सन डायोड बनाइसकेपछिको अवस्था के आइदियो भन्दा भाइ बहिनीहरू, जब पीमा मैले भने नि पीका अब यस्तो भए भुरभुर्ती जान त गए, डिफ्युज भए, डिफ्युज हुँदै गर्दा अनि यस्तो बुझ त, पी पनि न्युट्रल हो केटाकेटी हो, पी पनि के हो? न्युट्रल हो। एन पनि के हो? एन पनि त न्युट्रल हो नि, तिमीलाई यो त थाहा छ नि, पी पनि न्युट्रल हो, एन पनि न्युट्रल हो, पी पनि न्युट्रल हो, एन पनि न्युट्रल हो। क्लियर छौ? पी पनि न्युट्रल हो, एन पनि न्युट्रल हो। अब पीका इलेक्ट्रोनहरू कता गइरह, पीका सुन, पीका होलहरू उता जाने, जस्तै यसरी बुझ नि, एउटा स्मल यस्तो रिजन फर्म हुने भयो के भाइ बहिनीहरू। पहिला न्युट्रल थिए, पहिला न्युट्रल थिए, सुन है, इलेक्ट्रिकल्ली न्युट्रल थिए। अनि एनका इलेक्ट्रोनहरू पीतिर आए। अब सुन नि त, एनका इलेक्ट्रोनहरू पीतिर आइसकेपछि एन साइडतिर अब के भयो, जस्तै तिमीले बुझ न, सोडियमले अब यसमा कुनै पनि एउटा सब्सटेन्सलाई यसरी बुझौँ त, ल यहाँनिर सोडियमले एउटा इलेक्ट्रोन लस गर्यो भने यो के बन्छ? सोडियमले एउटा इलेक्ट्रोन लस गरेपछि के बन्छ भाइ बहिनीहरू? Na plus. अनि इलेक्ट्रोन लस गर्यो नि, इलेक्ट्रोन लस गरेपछि के बन्छ? सोडियमले एउटा इलेक्ट्रोन लस गर्यो भने के बन्छ? पोजिटिभ बन्छ। त्यसमा एन पनि त इलेक्ट्रिकल्ली न्युट्रल थियो, तर यसले त इलेक्ट्रोन लस गर्दै जाँदा यो के बन्छ भाइ बहिनी? यो पार्टतिर के बन्छ? पोजिटिभ आयन बन्छ कि नेगेटिभ आयन? यति भन त। ल यसले यसका एनका इलेक्ट्रोनहरू डिफ्युज भएर यता गए, पीका होलहरू यसमा, भनेपछि यो के बनिदिन्छ भन्दा यो पोजिटिभ आयन, यतातिर पोजिटिभ आयनहरू डेभलप हुने भए। बुझ्यो मैले भनेको यहाँनिर। अनि यी इलेक्ट्रोनहरू यता गइसकेपछि यहाँ त फेरि यस्तो हुन्छ नि, ल मान क्लोरिनले एउटा इलेक्ट्रोन लियो भने यो के बन्छ भाइ बहिनी? क्लोरिनले इलेक्ट्रोन लियो भने के बन्छ? Cl minus बन्छ हो, यस पोजिटिभ है हो। अब त्यसमा यहाँबाट के भयो भन्दा यतातिर के भयो my dear students, please भाइ बहिनी राम्रोसँग बोल भन त। यहाँ चाहिँ यो पोजिटिभ आयनहरू डेभलप भए, यी पोजिटिभ आयनहरू डेभलप भए, कुरा बुझ न, पोजिटिभ आयनहरू डेभलप भए। अनि यहाँ इलेक्ट्रोनहरू फेरि यता आइसकेपछि त्यहाँ त इलेक्ट्रोन एक्सेस भए, यता के भयो फेरि नेगेटिभ आयनहरू डेभलप भए। मैले गरेको बुझाएको छ कि छैन? मैले भनेको यहाँ कुरा, मैले भनेको कुरा सुनेको छ कि छैन राम्रोसँग? यनका इलेक्ट्रोनहरू पीतिर गइसकेपछि यहाँ त यस्तो भइदियो कि अब यहाँ एउटा यस्तो स्मल रिजन फर्म भइदियो भाइ बहिनीहरू, यस्तो एउटा स्मल रिजन फर्म भइदियो कि यो हुँदै जाँदा त यसका यहाँ इलेक्ट्रोनहरू यता जाने डिफ्युजन, यसका होलहरू यस्तो हुँदाखेरि यहाँनिर के भइदियो भन्दा यस्तो भइदियो क्या, यनका इलेक्ट्रोनहरू यता गए अनि पीका होलहरू यसरी जाँदा एनका इलेक्ट्रोनको डिफिसियन्सी भएपछि यो त पोजिटिभ आयन बन्यो, पोजिटिभ है, अनि यो नेगेटिभ भयो। यति बुझौ मैले भनेको है हो। अब यसमा यसरी बुझ्ने भनेपछि अब यहाँनिर कुरा के भयो भन्दा यसरी जाउँ त, यसरी यहाँनिर यति त क्लियर भयो भने यता पोजिटिभ यता नेगेटिभ भयो, यति बुझौ। अनि त्यस्तो हुँदा यहाँ त अब यसरी सुन न, यी चाहिँ के हो नि त, यहाँ त एउटा चार्जको मोबाइल चार्ज क्यारियरहरूको यो रिजनमा के यो जुन एउटा स्मल रिजन देखिरहेको छौँ नि, यो स्मल रिजनमा त्यहाँ मोबाइल चार्ज क्यारियरहरू छन् त, यी त मुभ हुने होइन नि त, होल र इलेक्ट्रोन नि मुभ गर्ने, यी मुभ हुन्छन् कि हुँदैनन्? एउटा डिप्लिसन लेयर फर्म भयो। यो कस्तो लेयर फर्म भयो? Depletion layer. Depletion layer, depletion लेयरमा सुन न, एउटा डिप्लिट भयो के, चार्जहरू विनाश भए, मोबाइल चार्ज क्यारियरहरू विनाश भए भनेपछि depletion layer is due to भन्यो भने के भन्छौ भन त भाइ बहिनीहरू? Depletion layer is due to भन्यो भने depletion layer is due to, depletion layer is due to भाइ बहिनी, ड्यु टु केले गर्दा? इम्पोर्टेन्ट पोइन्ट छ यो, ड्यु टु आयोन्स भन्नु पर्यो। Depletion layer is due to भाइ बहिनीहरू ड्यु टु आयोन्स है। डिप्लिसन लेयर is हो, depletion layer is due to ions. अब यहाँ चाहिँ के को एब्सेन्स भयो? यहाँ एब्सेन्स के को भयो भाइ बहिनीहरू? मोबाइल चार्ज क्यारियरहरू छन् कि एब्सेन्स भयो? एब्सेन्स अफ मुभिङ चार्ज क्यारियरहरू यहाँ छन् कि एब्सेन्स भयो? Absence of moving charge carrier, absence of moving charge carrier के को एब्सेन्स? एब्सेन्स अफ भाइ बहिनीहरू moving charge carrier, absence of moving charge carrier. त्यहाँ मुभिङ चार्ज क्यारियर छन् कि एब्सेन्ट भए? एब्सेन्स भए। के मात्रै छन् त? ओन्ली के छन् त? Only immobile ions छन्, इमोबाइल आयोन्स। यसलाई हामी के भन्यौँ त? Depletion layer, depletion layer, immobile ions. Good, यति कुरा क्लियर भयो कि भएन मैले भनेको? ओन्ली इमोबाइल आयोन्स छन्, यति सोध्नु छ अब यहाँ। अनि एउटा यस्तो इलेक्ट्रिक फिल्ड सेटअप भयो के हेर त, यो पोजिटिभ नेगेटिभ भइसकेपछि तिमीहरूलाई ल यो पोजिटिभ यता पोजिटिभ आयन डेभलप हुने, यता नेगेटिभ आयन डेभलप भइसकेपछि सुन न भाइ बहिनीहरू, यहाँ त इलेक्ट्रिक फिल्ड सेटअप भयो कि भएन? यो डिरेक्सनमा positive to negative electric field setup भयो। यो डिरेक्सनमा इलेक्ट्रिक फिल्ड सेटअप भइसकेपछि त्यो इलेक्ट्रिक फिल्ड यसरी यो डिरेक्सनमा यहाँ पोटेन्सियलको डिफरेन्स क्रिएट हुन आयो नि इलेक्ट्रिक फिल्ड। अनि यो पोटेन्सियल जुन यहाँ पोटेन्सियलको डिफरेन्स क्रिएट भयो, यहाँ देखाउ सानो यो डिप्लिसन लेयरनिर, यो डिप्लिसन लेयरनिर भाइ बहिनीहरू, डिप्लिसन लेयरनिर यस्तो यहाँनिर एउटा रिजन फर्म भयो नि, यो सानो डिप्लिसन लेयरनिरको रिजन हो है। यहाँ चाहिँ इलेक्ट्रिक फिल्ड यस्तो इलेक्ट्रिक फिल्ड सेटअप भयो पोजिटिभ टु नेगेटिभ। अनि यहाँ जुन पोटेन्सियल डिफरेन्स छ नि त्यसले अरू फर्दर हुने डिफ्युजनलाई सजिलो बनाउला कि रोक्ला, मलाई यति भन त। अब त्यहाँ डिफ्युजनले यस्तो माथिबाट पानी आउँदै थियो, माथिबाट पानी आउँदै थियो भने यस्तो डाँडा परिदियो भने, यस्तो त्यहाँ डाँडा परिदियो भने त्यो पानीलाई अब यसले रोक्ला कि जान देला? टक्क यसरी बार लगाइदियो भने आइरहेको त्यो खोल्सा खोल्सा खोल्दै खोल्दै आउँदा जब यहाँनिर पानीको यस्तो एउटा बार बनिदियो, के बार बनिदियो भने त्यसले अब यस्तो हुन्छ नि त, पीबाट डिफ्युज हुने के हो? हाई कन्सन्ट्रेसन टु लो भन न ल, यो पीका मेजोरिटी होल यस्तो के यो डल्लोभित्र पोजिटिभ राखेको होल बुझ है, डल्लोभित्र पोजिटिभ राखेको होल, डल्लोभित्र नेगेटिभ राखेको इलेक्ट्रोन बुझ, डल्लोभित्र नेगेटिभ राखेको इलेक्ट्रोन भए डल्लोभित्र नेगेटिभ राखेको इलेक्ट्रोन भन, डल्लोभित्र पोजिटिभ राखेको होल भन त। अब सुन न भाइ बहिनीहरू, अब सुन, अब सर र अघि चलिरहेको थियो नि, हो अब बत्ती निभ्यो भन्ने कुरामा म यहाँ आउँदैछु के, सुन न बत्ती निभ्यो भन्दै थिएँ नि अघि जोड्नुभन्दा पहिला सर र यसलाई हेर हो, यहाँनिर अबको कहानीमा आउँ त। अघि जोडिदिने बित्तिकै सर र भइरहेको थियो, यहाँ हुँदै गर्दा यहाँ बत्ती बलेको थियो, बत्ती बल्दै गर्दा यहाँ के हुने भयो त, यहाँ त डिप्लिसन लेयर फर्म भयो कि भएन? डिप्लिसन लेयर फर्म भइसकेपछि, डिप्लिसन लेयर फर्म भइसकेपछि इलेक्ट्रिक फिल्ड यो डिरेक्सनमा सेटअप भयो नि ब्यारियर, त्यसले अब हेर न यो पोजिटिभलाई त यहाँका पीका पोजिटिभ होललाई उता जान सपोर्ट गर्छ कि अपोज गर्यो भन त ल। जस्तै इलेक्ट्रिक फिल्ड यता लागेको छ भने अनि पोजिटिभ चार्ज इलेक्ट्रिक फिल्डतिरै हो, अनि नेगेटिभ चार्ज त त्यसको अपोजिटतिर फोर्स एक्सपिरियन्स गर्ने हो नि। भनेपछि यो इलेक्ट्रिक फिल्डले यहाँ भएका पोजिटिभलाई त उता जानलाई सपोर्ट गर्यो कि अपोज गर्यो? सपोर्ट गर्यो कि अपोज गर्यो भाइ पनि अपोज गर्यो। अनि इलेक्ट्रोनहरूलाई त फेरि यता आउन झन् अपोज गर्यो उता, भनेपछि यसले बार लगायो, बार लगायो, त्यहाँ बाँध एकदम बार लगायो। त्यो बार लगाउनेलाई नै हामी के भन्यौँ त, यसलाई जुन यहाँ पोटेन्सियल डेभलप भयो यसलाई ब्यारियर पोटेन्सियल, यसलाई ब्यारियर पोटेन्सियल भन्यौँ। अनि यो जुन फिल्ड सेप डेभलप भयो इबी, यसले ब्यारियर फिल्ड भन्यौँ, ब्यारियर फिल्ड यसलाई के भन्यौँ हामी? Barrier field. अब फर्दर फ्लो हुनु छ भने यसले अपोज गर्यो भनेपछि त मेज डिफ्युजनको लागि सपोर्ट गरेको अपोज गर्यो, डिफ्युजनको लागि अपोज गर्यो। तर ड्रिफ्टको लागि भाइ बहिनी, ड्रिफ्टको लागि के भयो ल भन त, डिफ्युजनलाई त पोजिटिभ सपोर्ट गर्छ होइन सर, इलेक्ट्रिक फिल्डले पोजिटिभ सपोर्ट गर्छ होइन। यहाँ अब पीमा भएका जस्तै यतातिर यो इलेक्ट्रिक फिल्ड यसै लागेपछि अब इलेक्ट्रिक यता होलहरू त यता जाने त चान्सै भएन नि, पोजिटिभ होल त पोजिटिभ कन्सिडर गर न, यतै गयो अनि यता जान पाएन। फेरि यहाँका इलेक्ट्रोन र इलेक्ट्रिक फिल्ड यता अप्लाई गरेपछि त यो इलेक्ट्रिक फिल्डले इलेक्ट्रोनलाई उता जान दिँदैन नि त। यी कुराहरू छन्, यसलाई अब डिटेलमा आज अब भ्याइँदैन जसरी पनि यी कुराहरूलाई फेरि थोरै नेक्स्ट क्लास यति चाहिँ बुझ आजको अनि डिस्कस गरौँला। ओके है, यस ठिक छौ नि? ल यसरी बुझ्न सजिलो पनि भयो। पहिला ब्यारियरसम्मको कन्सेप्ट आज बुझ त, अनि बायसिङका कुराहरू गर्छु मैले।